Hey there. Subscribe to my channel. And also press this bell icon.
आज पनि स्वागत छ यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। भाग 20 पढ्नेछौँ हामीहरूले। कोरियन भाषा बुक एडभान्स हामीहरूले च्याप्टर 19 सम्म हामीहरूले अध्ययन गरिसकेका छौँ। यदि तपाईहरूले यो पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले यो नेपाली युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। त्यहाँनिर गएर भिडियोजमा प्लेलिस्टमा क्लिक गरेर हेर्नुहोला। 150 भन्दा बढी कोरियन भाषाका भिडियोहरू छन्। हामीहरूले 2014, 13, 15, 16, 17, 18 को लागि तयारी र EPS इक्जाममा सोधिएका प्रश्नहरूको हामीहरूले भिडियो बनाएका छौँ। अब आउने दिनहरूको लागि हामीहरूले कस्तो खालको भिडियोहरू तपाईलाई सहयोग हुनेछ, जस्तो खालको भिडियो तपाईहरूको लागि आवश्यक हुनेछ त्यस्तो खालको भिडियो बनाउनुहोस् भनेर तपाईहरूले कमेन्ट बक्समा गरिदिनु भयो भने सजिलो हुनेछ र म त्यसै किसिमका भिडियोहरू बनाउनेछु। यस भिडियोलाई तपाईले कुन देशबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेरे पनि तपाईहरूले एउटा देशको नाम कमेन्ट गरिदिनुहोला। अवश्य पनि यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। भाग 20 मा हामीहरूले पढ्नेछौँ छनुन सल्गजिरुल हाल्केयो। छनुन सल्गजिरुल हाल्केयो, म चाहिँ भाँडा माझ्नेछु। छनुन भनेको म चाहिँ, सल्गजी भनेको चाहिँ भाँडाकुँडा, हाल्केयो भनेको चाहिँ के गर्नेछु, माझ्नेछु, धुनेछु है त। छनुन सल्गजिरुल हाल्केयो। हाक्सुप मुखफ्यूमा छ, अध्ययनको विषयमा छ। छिबान इल बुथाखागी, छिबान इल बुथाखागी घरायसी कामको बारेमा के त अनुरोध गराई। छिबान इल मालहागी, छिबान इल मालहागी भनेको घरायसी कामको बारेमा के त कुराकानी गर्ने। छिब आन भने, छिब भनेको सोझै घर भइहाल्यो, आन भनेको भित्र भइहाल्यो, इल भनेको चाहिँ के हुन्छ त काम। यसरी तपाईहरूले बुझ्नुभयो भने के हुनेछ, सजिलो हुनेछ। मुनपब व्याकरणमा छ उल केयो नेछु ने कुराए। नुनखत, नुनखत भनेको चाहिँ चिज, ने के त कुरा भन्ने हुन्छ। अहुई शब्दावलीमा के छ, छङ्सो भनेको सरसफाई। अहुई शब्दावलीमा के छ त, छङ्सो भनेको सरसफाई। छिबान इल भनेको घरायसीकै के त काम। छिब आन इल, छिब आन इल मैले तपाईहरूलाई भनिदिइसकेँ घरायसी काम है। छङ्बो मुन्हुवा, छङ्बो मुन्हुवामा जानकारी र संस्कारमा के छ त, सुरगी फुल्ली सुग, फोहोर छुट्याएर जम्मा गर्ने। सुरगी भनेको चाहिँ के हो त, फोहोर। फुल्ली सुग भनेको छुट्याएर छुट्याउनु हो। फुल्ली आधा भनेको के हुन्छ त, छुट्याउनु हो। सुग भनेको जम्मा गर्ने है त। फुल्ली सुग छुट्याएर जम्मा गर्ने, यसरी बुझ्नु होला। थेवा इलमा हामीहरूले हेऱ्यौँ भने यहाँनिर दुईजना मानिसहरू छन्। दुईजना मानिसहरूले यहाँनिर सरसफाइ गरेका छन्। यहाँनिर कुराकानी के गरिरहेका छन् हामीहरूले हेरौँ।
20과. 저는 설거지를 할게요. 대화 1.
청소를 안 해서 방이 너무 더럽네요.
네, 바빠서 시간이 없었어요.
지금 같이 청소할래요?
그래요. 지금 해요. 투안 씨는 방을 쓸어주세요. 저는 먼지를 닦을게요.
तुहान र रिहान रहेछन् यहाँनिर। तुहानले भन्छ 청소를 안 해서 방이 너무 더럽네요. 청소를 안 해서 방이 너무 더럽네요. सरसफाइ नगरेकोले कोठा ज्यादै फोहोर भएछ नि है। 청소를 안 해서 सरसफाइ नगरेकोले 방이 너무 कोठा ज्यादै 더럽네요 फोहोर भएछ नि। रिहानले फेरि के भन्छ, रिहानले चाहिँ ने हजुर, ने हजुर, फाप्पास सिगानी अप्ससयो, फाप्पास सिगानी अप्ससयो, व्यस्त भएकोले समय थिएन। फाप्पास व्यस्त भएकोले सिगानी अप्ससयो, समय थिएन। तुहानले फेरि छिगुम खाच्छी छङ्सो हाल्यो, छिगुम खाच्छी छङ्सो हाल्यो, अहिले सँगै सफा गरौँ त भनेर के भन्छ त तुहानले है। त्यसपछि रिहानले खुरेयो, खुरेयो हुन्छ है, छिगुम हेयो, छिगुम हेयो, अहिले के त गरौँ, खुरेयो हुन्छ, छिगुम हेयो। त्यस्तै गरी फेरि यहाँनिर थुहान सिनुन फाङउल, थुहान सिनुन फाङउल सुर जुसेयो, थुहान सिनुन फाङउल सुर जुसेयो, छनुन मन्जिरुल ताकुल्केयो, के त ताकुल्लेयो। थुहान सिनुन फाङउल सुल्ल जुसेयो, थुहानजीले चाहिँ के त कोठा बढारिदिनुहोस् र छनुन म चाहिँ मन्जिरुल के त म चाहिँ धुलो के गर्नेछु ताकुल्केयो भनेको के ताकुल्लेयो भनेको पुछ्नेछु भनेर यसरी भन्छ। तपाईहरुले एकपटक अझै प्र्याक्टिस गर्नुहोला, सजिलो हुनेछ। छङ्सो, छङ्सोमा हेर्नुहोस् सरसफाइमा थरप्दा, थरप्दा फोहोर हुनु, केकुत हादा सफा हुनु, केकुप हादा सफा हुनु, अजिरब्दा, अजिरब्दा के हुनु लथालिङ्ग हुनु, अजिरब्दा लथालिङ्ग हुनु, छङतोन थोय इत्ता, छङदोन थोय इत्ता मिलाइएको हुनु, मिलाएर राखेको हुनु, छङसोरुल हादा सरसफाइ गर्नु, छङसोगिरुल थोलिँदा, छङसोरिरुल के त थोलिँदा भ्याकुम चलाउनु है। छङसोगिरुल के त थोलिँदा भ्याकुम के गर्नु त चलाउनु है त। यो चाहिँ इलेक्ट्रोनिक के त घुर बढार्ने फोहोर फाल्ने के हो त मेसिन हो। छङ्री हादा, छङ्री हादा भनेको चाहिँ के हो त व्यवस्थापन गर्नु, मिलाउनु के। मन्जिरुल तल्दा, मन्जिरुल तल्दा धुलो टकटकाउनु, सुल्दा बढार्नु, सुल्दा बढार्नु, ताक्ता, ताक्ता पुछ्नु, पुछ्नु, सुरेगिरुल फरिदा फोहोर के गर्नु त फाल्नु, सुरेगिरुल फरिदा फोहोर फाल्नु, छङ्सो थोगु, छङ्सो थोगु भनेको के हो त सफा गर्ने औजार सामानहरू है त, छङ्सो थोगु। त्यस्तै गरिकन फिच्चारु, फिच्चारु भनेको चाहिँ के हो त कुचो है त, कुचो। खल्ले, खल्ले टालो, टालो। युजिथोङ फोहोर राख्ने भाँडो, युजिथोङ फोहोर राख्ने भाँडो। चित्रलाई राम्रोसँग सम्झिनु होला। यसमध्ये गत वर्षहरूमा पनि विभिन्न प्रकारका विभिन्न खाले चित्रहरू सोधिएको छ, त्यसैले तपाईहरुले यी चित्रहरूलाई एकपटक रिभाइज गरेर ध्यान दिएर के गर्नुहोला, सम्झिनुहोला। मुनपब व्याकरणमा हेर्नुहोला। उल्गेयो ने छु, ने छ भन्ने के त जनाउँछ यसले व्याकरणमा। थोङ्सा थुये फुच्छस अतन इर उल हागेत्तानुन उइजी रुल नाथारेन्दा। थोङ्सा थुये फुच्छस अतन इर उल हागेत्तानुन उइजिरुल नाथा के त नेन्दा। क्रियाको पछाडि जोडेर कस्तो काम गर्ने हो भन्ने विषयलाई के त जनाउँछ। क्रियाको पछाडि जोडेर है, जोडिएर कस्तो काम गर्ने हो भन्ने विषयलाई के गर्छ त जनाउँछ। त्यस्तै गरी थोङ्सा अगानुई कुत उम्जल इ मोउम उरो कुथनाल्ते। थोङ्सा अगानुई कुत उम्जल इ मोउम उरो कुथनाल्ते। क्रियाको धातुको अन्तिम अक्षर स्वरमा अन्त्य हुँदाखेरि चाहिँ के त ल गेयो, लगेयो आउने छ अरे है। त्यस्तै गरी र, त्यस्तै गरी ल इ वै वै छाउम उरो कुथनाल ते। त्यस्तै गरी र ल है त बाहेक व्यञ्जनमा अन्त्यम हुँदा चाहिँ उल्केयो है, उल्केयो आउँछ रे भनेर भन्दा यहाँनिर तपाईहरुलाई के छ त बुझाउने छ। एकमा हेर्नुहोला तपाईहरुले है त, एकमा हेर्नुहोला छेगा फाङउल सुल्केयो, छेगा फाङउल सुल्केयो। म कोठा बढार्ने छु। नाले भन्छ खुरम, उसो भए त्यसो भए छनुन ताकुल्केयो, म के गर्ने छु त त्यसो भए म पुछ्ने छु, छनुन ताकुल्केयो है त। नामा हेर्नुहोस् ताकुल्केयो पुछ्ने छु, केमा अन्तिम भयो त उल्केयो आयो है। यहाँ क भनेको यहाँनिर क तपाईहरुले क देख्न सक्नुहुन्छ। ताकुल्केयो व्यञ्जनमा अन्त्य हुँदाखेरि उल्केयो आउँछ भने केमा त धातुको अन्त्य अक्षर स्वरमा अन्त्य हुँदाखेरि के त लगेयो भनेर आउने छ। यहाँनिर हेर्नु होला दुईमा के भन्छ, खाली भन्छ यी छेकदुरुल छङ्ग्रिहे जुसेयो, यी किताबहरू मिलाइदिनुहोस्। यी छेकदुरुल छङ्ग्रिहे जुसेयो, यी किताबहरू मिलाइदिनुहोस्। नाले भन्छ ने छेगुम छङ्ग्रिहाल केयो, ने छिगुम छङ्ग्रिहाल के। माथिको हेर्नुभयो भने तपाईँले सम्झिनु नै छ। त्यस्तै गरी तिनमा हेर्नुहोस्, छिगुम छागप छाङउल छङ्सो हाँसेयो, छिगुम छागप छाङउल छङ्सो हाँसेयो। अहिले कार्यस्थल के त सफा गर्नुहोस्। नाले के भन्छ छैसोङ हेयो, छैसोङ हेयो माफ गर्नुहोस्, छैसोङ हेयो। छिगुम इरी मानायो, छिगुम इरी माया अहिले काम धेरै छ के त इतागा हाल्के एकैछिनपछि के त गर्नेछु, इतागा हाल्के एकैछिनपछि गर्नेछु। माथिको प्याटर्न हेर्नु होला, प्र्याक्टिस पनि हुनेछ तपाईहरुलाई। यन्सुब इलमा हेर्नु होला तपाईहरुले खुरीमे माद्नुन, खुरीमे माद्नुन फ्योहेन उल फोगिएस खोल्ला नउसेयो। चित्रमा मिल्ने शब्दलाई उदाहरणबाट छानेर राख्नुहोस् है त। चित्र हेर्नुहोस् अनि तपाईहरुले छानेर राख्नुहोस्। फोगीमा यहाँनिर हेर्नुहोस्, ताक्ता, ताक्ता भनेको चाहिँ के हो त पुछ्नु, कुन चाहिँ हुन्छ त नम्बर 2 मा लगेर राखिदिनुहोस्। सुल्दा, सुल्दा भनेको चाहिँ के हो त बढार्नु, नम्बर 1 मा लगेर राखिदिनुहोस्। फरिदा, फरिदा भनेको फ्याँक्नु, नम्बर 4 मा लगाएर राख्नुहोस्। छङ्ग्री हादा, छङ्ग्री हादा भनेको चाहिँ के हो त व्यवस्थापन गर्नु, नम्बर 3 मा लगेर लगाउनुहोस्। 2 मा हेर्नुहोला फोगी छरम थेवारुल वानसँगासे। उदाहरण जस्तै वार्तालापलाई के गर्नुहोस् त पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस् फाङुल ताकुल ताकुस्यो, फाङउल ताकुस कोठा, कोठा पुछ्नुहोस् है त, कोठा के त पुछ्नुहोस्। नाले ने ताकुल के हो, हजुर के त पुछ्नेछु, हजुर पुछ्नेछु। एकमा हेर्नुहोला छागप उल छङ्ग्री आसेयो, काम व्यवस्थापित गराउनुहोस्, मिलाउनुहोस् है त, व्यवस्थापित गर्नुहोस् अथवा मिलाउनुहोस्। ने के त छङ्ग्री हाल के हो, यहाँ छङ्ग्री हादा छ नि त्यसको हजुर ने छङ्ग्री हाल के हो बनाउनुहोस् है। दुईमा हेर्नुहोला अब नुगा छागो खाच्छी खाल्लेयो, को मसँग सँगै के त जानुहुनेछ। नाले के बनाउनु पर्नु भयो त छेगा खाच्ची खाल्लेयो बनाउनु होला। नाले चाहिँ छेगा खाच्ची खाल्लेयो। तिनमा हेर्नु होला तुवान सिनुन नेइल मुअल छुनबी हाल्लेयो। तुवानजी चाहिँ भोलि के तयारी गर्नुहुनेछ? तुवान सिनुन नेइल मुअल छुनबी हाल्लेयो। तुवानजीले भोलि के तयारी गर्नुहुन्छ? छनुन ख्वाइर उल के बनाउनु पर्ने भयो त? छनुन ख्वाइरुल छुनबी के त हाल के हो, म चाहिँ फलफुल के त तयारी गर्नेछु भनेर भन्छ है त। साजिनुल चिग जुल्लेयो, फोटो खिची के त फोटो दिनुहुनेछ, फोटो खिची दिनुहुनेछ। नाले के भन्छ? छोआयो छेगा साजिनुल के त छोआयो, ठिक छ, छेगा मैले चाहिँ के त साजिनुल छेगा साजिनुल चिग जुल्केयो। यसरी बनाउनु होला, बनाउनु भने सजिलो हुनेछ, प्र्याक्टिस गर्नुभयो भने अझ सजिलो हुनेछ। थेवा इमा हेर्नु, एकजनाले भाँडा माझे जस्तो छ, अर्कोजनाले चाहिँ के त खाना बनाए जस्तो छ। यहाँ वार्तालापमा के भइरहेको छ हामीहरूले हेर्नुपर्छ।
대화 2.
어제 친구하고 불고기를 만들었어요. 정말 재미있었어요.
투안 씨는 요리를 하는 것이 재미있어요?
네, 전 정말 재미있어요. 리안 씨는요?
저는 재미없어요. 하지만 설거지는 괜찮아요.
그래요? 그러면 앞으로 요리는 제가 할게요. 설거지는 리안 씨가 하세요.
यहाँनिर पनि तुहान र रिहान रहेछन्। तुहानले भन्छ अझै 친구하고 불고기를 만들었어요. 정말 재미있었어요. अझै हिजो 친구하고 불고기를 만들었어요. हिजो साथीसँग गोरुको मासु बनाए है त। 정말 साँच्चै 재미있었어요 साँच्चै रमाइलो भएको थियो। पास्ट टेन्समा गएको छ, हेर्नु होला तपाईँले। फेरि रिहानले फेरि भन्छ थुहान सिनुन योरिरुल हानुन खसी छेमी सयो भनेर सोध्यो। थुहानजी चाहिँ खाना पकाउने कुरा रमाइलो लाग्छ। थुहान सिनुन योरिरुल हानुन खत भनेको चाहिँ तुहानजी चाहिँ खाना पकाउने कुरा चाहिँ छेमी सयो रमाइलो लाग्छ। तुहानले के भन्छ त फेरि ने छङमाल छेमी सयो हजुर साँच्चै रमाइलो लाग्छ है। छे ने छन् हजुर मलाई छङमाल छेमी सयो हजुर मलाई साँच्चै रमाइलो लाग्छ, राम्रो लाग्छ। रिहान सुन्नुन्यो, रिहान सिनुन्यो रिहानजीलाई चाहिँ भनेर सोधो। रिहानले फेरि के भन्छ त छनुन छेमी अपसयो मलाई के त रमाइलो लाग्दैन। हाजिमान हाजिमान तर पनि त्यसो भए तापनि सल्गजिनुन खोइन्छनायो सल्गजिनुन खोन्छायो भाँडा मान्ने कुरा चाहिँ के त ठिकै लाग्छ, ठिकै लाग्छ है त। हाजिमान त्यसो भए तापनि सल्गजी नुन खोइन्छनायो भाँडा मान्ने कुरा चाहिँ ठिकै लाग्छ। खुरेयो थुहानले के भन्छ त फेरि खुरेयो हो र खुरम उसो भए, खुरम उसो भए आफुरो अबदेखि, आफुरो अगादेखि योरी नुन छेगा हाल्केयो, योरी नुन छेगा हाल्केयो खाना पकाउने कुरा चाहिँ मैले बनाउने छु। सल्गजिनुन रिहानसीगा हाँसेयो, सल्गजिनुन रिहानसीगा हाँसेयो भाँडाकुँडा चाहिँ धुने काम चाहिँ के त रिहानजीले गर्नुहोस् भनेर यसरी भने प्र्याक्टिस गर्नु होला है त। टिप्समा हेर्नु होला अप्ता इत्ता र अप्ता ह्याङयुङसा हुनु नहुनु क्रियायोगी। इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु, ह्याङयुङसा भनेको क्रियायोगी है त। छेमिगा इसयो, छेमिगा इसयो रमाइलो छ, गालाई छुरस हटाएर घटाएर छेमी इसयो रमाइलो छ है। गा थय इसुम्निदा भन्यो है, हुन्छ भन्यो है त, रमाइलो हुन्छ। यता चाहिँ गालाई हटाएर छेमी इसयो रमाइलो छ है त, रमाइलो हुन्छ हुनु भनेर थय सुम्निदा भयो भने के हुन्छ त राम्रो हुन्छ भने है त। हानगुक अएनुन, हानगुक अएनुन है कोरियन भाषामा चाहिँ हानगुक अएनुन कोरियन भाषामा इरन यस्ता फाङ्सिक उरो, फाङ्सिक उरो बोल्ने बन्ने है त तरिकाबाट मान्दुर अजिन बनाइएको ह्याङयोङसागा इसुम्निदा बनाइएको के हुन्छ त विशेषण क्रिया हुन्छन् भनेर भनौँ। जस्तै छेमीगा इत्ता छेमी इत्ता, गाला हटाएर के गर्यो त छेमी इत्ता राख्यो। छेमीगा अप्ता छेमी अप्ता है त, गाला हटाए यहाँ पनि। मासी इत्ता स्वाद हुनु है त, मासी अप्ता स्वाद नहुनु, मासी अप्ता मासप्ता यसरी बनाउन्छ। मासी अप्ता स्वाद नहुनुलाई मासप्ता। डाइरेक्ट कुरा गर्दाखेरि घटाएर छुरस घटाएर कुरा गर्दाखेरि है त। त्यस्तै गरी मसी अप्ता मसी अप्ता मसी इप्ता है त, मसी अप्ता मसी इप्ता है त, यसरी घटाएर कोरियन भाषामा बोलिने गरिन्छ, ध्यान दिनु। अहुई इमा हेर्नुहोस्, छिब आन इल, छिब आन इल घराइसी काम, छिब आन इल घराइसी घरभित्रको काम है त। चित्रलाई छाङ उल फोदा, छाङ उल फोदा सामान हेर्नु। फाबुल हादा र छित्ता भात पकाउनु, फाबुल हादा र छित्ता भात पकाउनु। उम्सिगुल मन्दुल्दा खानेकुरा बनाउनु, उम्सिगुल मन्दुल्दा। सल्गजिरुल हादा भाँडा धुनु, भाँडाकुँडा धुनु। फाप्सोत rice cooker, electronic rice cooker है त, राइस कुकर। नेम्फी डेक्ची, डेक्ची। फुराइफेन फ्राई पेन, फ्राई पेन। छुबाङ सेजे किचन क्लिनर, छुबाङ सेजे किचन क्लिनर है त। सर्फ भन्ने डिसवासर भन्दा पनि बुझे पनि हुन्छ तपाईँ। त्यस्तै गरिकन पाल्लेलुल हादा कपडा धुनु। सेथागिरुल थोल्लिदा, सेथाकिरुल थोल्लिदा वासिङ मेसिन चलाउनु घुमाउनु। पाल्लेलुल नदा, पाल्लेरुल नल्दा कपडा सुकाउनु फिजाउनु है त। यसमा अनि पाल्लेरुल हादामा फरक छ। पाल्लेरुल खल्दा खत्ता, पाल्लेरुल खत्ता कपडा के गर्नु त उठाउनु। ओतुल थारिदा, ओतुल के त थारिदा यी कपडा स्त्री लगाउनु। ओतुल खेदा कपडा पटाउनु। सेथाक सेजे भनेको सेथाक सेजे कपडा धुने के त सरफ है त। थारिदा आइरन। यिनी सजिला चित्रहरू छन् तर गत वर्षहरूमा पनि आएका चित्र हुन्, तपाईँले त्यसैले सम्झिन जरुरी छ। मुनपप व्याकरण यी दुईमा हेर्नु नुनखत ने कुरा ने चिज है त, ने कुरा ने चिज। थोङ्सा थुए फुछस खु थोङ्सारुल मेङ्सा छरम सुइगे के त हान्दा, सुइगे हान्दा। क्रियाको पछाडि जोडेर सो क्रियालाई नाम जस्तै के गरिन्छ त जोडिन्छ, प्रयोग गरिन्छ। एकमा हेर्नुहोला, ओतुल थारिनुन खत इ नमु अरयो, कपडा स्त्री गर्ने कुरा ज्यादै गाह्रो हुन्छ। ओतुल थारिनुन खत इ नमु अरयो, कपडा स्त्री गर्ने कुरा धेरै के त गाह्रो हुन्छ। खुरेयो हो र खुरम उसो भए त्यसो भए छेगा थार्या जुल्केयो। खुरेयो हो र, खुरेयो हो र खुरम उसो भए त्यसो भए म स्त्री के गर्नेछु त लगाइदिनेछु। छेगा थार्या चुल्केयो। अब यहाँ चाहिँ दुईमा हेर्नु होला, सेथाक सेजेरुल फल्स था ससयो, कपडा धुने सरफ चाहिँ पहिले नै सबै प्रयोग गरिसके। सेथाक सेजेरुल फल्स था ससयो, कपडा धुने सरफ चाहिँ पहिले नै सबै प्रयोग गरिसके। खुरेयो, खुरेयो हो र, खुरेयो हो र पाल्लेरुल हाल्ते सेजेरुल नमु मानी सुनुन खसुन छोजी आनायो। खुरेयो हो र पाल्लेरुल हाल्ते कपडा धुँदाखेरि सेजेरुल नमु मानी सुनुन खसुल छोजी आनायो।
कपडा धुने बेलामा चाहिँ है त सेजेरुल नमु सरफ धेरै मानी सुनुन धेरै भन्दा धेरै खसुल छोजियानायो, धेरै प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुँदैन भने है। 3 वे हाङसाङ फाकेस फाबुल सा मगयो। वे हाङसाङ फाकेस फाबुल सा मगयो। किन हाङसाङ सधैँ फाकेस बाहिरबाट फाबुल सा मगयो भात किनेर खानुहुन्छ। नाले भन्छ छनुन योरी हानुन खसुल सिरयो। छनुन योरी हानुन खसुल सिरयो। म खाना पकाउने कुरा चाहिँ सिरयो भनेको चाहिँ मन पराउँदिन, खुरेस त्यसकारण सा मगयो किनेर के त खान्छु। यसरी हेर्नु होला तपाईहरुले। यन्सुब इमा हेर्नु होला अभ्यास 2। खुर्मे मानुन फ्योह्यन उल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगी एस खोल्ला नौसयो उदाहरणबाट छानेर राख्नुहोस्। फोगीमा हेर्नुहोला छाङउल फोदा सामान हेर्नु, छाङउल फोदा सामान हेर्नु नम्बर 2 मा लगेर राख्नुहोला। ओतुल थारिदा, ओतुल थारिदा, ओसुल थारिदा कपडा आइरन लगाउनु नम्बर 3 मा लगेर राख्नुहोला। पाल्लेरुल हादा कपडा धुनु, पाल्लेरुल हादा कपडा धुनु नम्बर 4 मा लगेर राख्नुहोला। सलगजिरुल हादा भाँडाकुँडा माझ्नु नम्बर 1 मा लगेर राख्नु। खुरिमुल फोगो फोगी छरम थेवारुल वानसँग चित्र हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गरी के त पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा हेर्नुहोस्। खाले भन्छ योरिगा हिमदुर्जी आनायो, योरिगा हिमदुल्जी आनायो, खाना बनाउन गाह्रो छैन र है। नाले खोइन्छनायो, खोइन्छनायो है त ठिकै छ। छनुन उम्सिगुल मान्दुनुन खसी छेमी इसयो। छनुन उम्सिगुल मान्दुनुन म चाहिँ खाना बनाउने कुरा चाहिँ खसी कुरा चाहिँ छेमी इसयो रमाइलो के त लाग्छ, मलाई चाहिँ खाना बनाउने कुरा चाहिँ के त रमाइलो लाग्छ। फोगीमा हेऱ्यौँ हामीले। अब के त हामीले यसलाई बनाउनु पर्ने हुन्छ। एकमा मन्जिगा नमु मानायो, धुलो एकदमै धेरै छ है, धुलो एकदमै ज्यादै छ, धेरै छ। मन्जिगा नमु मानायो, धुलो ज्यादै धेरै छ। नाले छङ्सो हाल्तेनुन छाङमुन उल, छङ्सो हाल्तेनुन सरसफाइ गर्दा चाहिँ छाङमुन उल झ्याललाई है डडडट यी छुवायो ने राम्रो हुन्छ, राम्रो हुन्छ। के गर्ने कुरा? यल नुन माथि के भनेको छ? छेमी के भनेको छ? नुन खत है, नुन खतलाई के त हामीहरूले प्र्याक्टिसमा ल्याउनु। फोगी जस्तै भनेको छ यहाँ, त्यसैले छाङमुन उल यनुन खसी छोयो। छाङमुन उल झ्याललाई खोल्ने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ। यसरी बनाऊ। दुईमा हेर्नुभयो भने खाले भन्छ वे पाल्लेरुल आन हेसयो, किन कपडा धुनुहुन्न है त, नधुनु भएको, किन कपडा नधुनु भएको। नाले के भन्नु? फिगा पानी आएको छ यहाँ चित्रमा हेर्नुभयो भने फिगा ओल्तेनुन पाल्लेरुल, फिगा ओल्तेनुन पानी आउँदाखेरि, पानी परेको बेला है, पाल्लेरुल कपडा चाहिँ डडडट यी आन छुवायो, के त राम्रो हुँदैन भन्छ है त। पाल्लेरुल हानुन खसी आन छुवायो, हानुन खसी आन छुवायो, कपडा धुने कुरा चाहिँ राम्रो हुँदैन। यसरी बनाउनु होला तपाईँले। तिनमा हेर्नु, वे ओतुल मोदु थारायो, वे ओसुल मोदु थारायो, किन कपडा सबै थारायो, पट्टाउनु भएको नभएर आइरन लगाउनु भएको हुन्छ है। किन सबै कपडा आइरन लगाउनु भएको? छनुन ओसुल म चाहिँ कपडा डडडट यी छेमिसयो। थारुनुन के हुन्छ? थार्यनुन खसी के त छेमिसयो, रमाइलो के त लाग्छ भन्। चारमा हेर्नु होला अब।
खाले भन्छ वे साजिनुल आन चिगायो, वे साजिनुल आन चिगायो, किन फोटो के त खिच्नु नभएको, किन फोटो खिच्नु नभएको है त। नाले छनुन साजिनुल, छनुन साजिन चिक्नुन खसुल आन छोआयो। छनुन साजिन म चाहिँ फोटो, चिक्नुन खसुन आन छोआयो, खिच्ने कुरा चाहिँ मन पराउँदिनँ। यसरी बनाउनु होला, प्र्याक्टिस गर्नु भने अझ सजिलो हुनेछ। वाल्तोङमा हेर्नुहोस्, क्रियाकलापमा हेर्नुहोस्। फोगी छरम, फोगी छरम छिन्गुआगो इयागी हे फोसेयो। उदाहरण जस्तै साथीसँग कुराकानी गर्ने हेर्नुहोस्। फोगी एकमा हेर्नुहोस् है त। खाले भन्छ थुहान सिनुन छिबान इल हानुन खसुल छुवायो। तुहानजीलाई चाहिँ घरायसी काम गर्ने कुरा मनपर्छ। नाले ने छुवायो, हजुर मनपर्छ। खाले फेरि के भन्छ त मुसुन इरुल हानुन खसुल खाजाङ छुवायो। कुन काम गर्ने कुरालाई सबैभन्दा बढी मन पराउनुहुन्छ? नाले भन्छ छङ्री हानुन खसुल खाजाङ छुवायो। व्यवस्थापन है त, व्यवस्थापन गर्ने कुरा चाहिँ सबैभन्दा मनपर्छ। अब दुईमा हेर्नुहोस्, फोगी दुईमा रिहान सिनुन चिबान इल हानुन खसुल छुवायो। रिहानजी चाहिँ घर आइसी काम गर्न मन पराउनुहुन्छ। नाले आनियो आन्छुवायो, आनियो मन आन्छुवायो, होइन के त मन पर्दैन। मुसुन इल इउल, मुसुन इल हानुन खसुल खाजाङ आन्छुवायो। कुन कुरा, कुन काम गर्ने कुरालाई सबैभन्दा बढी मन पर्दैन? मुसुन इल हानुन खसुल खाजाङ आन्छुवायो है त। कुन काम गर्ने कुरा सबैभन्दा मन पर्दैन? योरी हानुन, योरी हानुन खसुल खाजाङ आन्छुवायो। खाना पकाउने कुरा सबैभन्दा के त मन पर्दैन। यहाँनिर तपाईहरुले कुराकानी गर्नु होला है त। इरुम नाम, छिबानिल घरको काम, थुहान इरुममा थुहान रिहान छन् है त। छङ्री हानुन खसुल खाजाङ छुवायो, छङ्री हानुन खसुल खाजाङ छुवायो। व्यवस्थापन गर्ने काम चाहिँ सबैभन्दा मनपर्छ। रिहानले योरी हानुन खसुल खाजाङ छुवायो। यसरी तपाईहरुले बनाउनु होला, माथि फोगीमा हेरे अनुसार बनाउनु होला, तपाईलाई सजिलो हुनेछ। छङ्बो जानकारी सुरेगी छोङ्र्याङजे, सुरेगी छोङ्र्याङजे फोहोरको व्यवस्थापन प्रक्रिया। सुरेगी वे सिल्चे फेछुल्याङे तारा सुसुर्योरुल थारुगे फुगवा हानुन छेदो इम्निदा। फोहोरको वास्तविक परिणाम अनुसार सेवा शुल्क फरक तरिकाले लागू गर्ने प्रक्रिया छ भन्यो है त। के भन्यो त? सुरेगी वे सिल्जे फेछुल्याङे तारा सुसुर्योरुल थारुगे फुगवा हानुन छेदो इम्निदा। फोहोरको वास्तविक परिणाम अनुसार सेवा शुल्क फरक तरिकाले लागू गर्ने प्रक्रिया छ। हानगुक एसनुन छिजङथोइन, हानगुक एसनुन छिजङथेङ ख्युग्यक इ ख्युग्यक वी सुरेगी फङथुरुल फानमे हागो खु फङथुएमान सुरेगी रुल थामास फरिदोरोक हागो इस्सुम्निदा भनेर भन्यो। हानगुक एसनुन कोरियामा चाहिँ छिजङथोइन तोकिएको निषेध गरिएको ख्युग्यक वी नियमलाई सुरेगी फङथुरुल फानमे हागो फोहोर फाल्ने के त प्लास्टिकलाई बिक्री गरेर है त, फानमेहागो बिक्री गरेर वा खरिद गरेर, फानमेहागो खरिद गरेर खु फङथुएमान त्यो प्लास्टिकमा मात्र झोलामा मात्र सुरेगुरुल थामास फोहोरलाई राखेर फरिदोरोक हागो इस्सुम्निदा, फरिदोरोक हागो त्यो प्लास्टिकमा मात्र फोहोर राखेर के त फरिदोरोक हागो इस्सुम्निदा फाल्ने गर्नुपर्दछ भनेको छ है। खुरिगो अनि छेवाल योङ यी पुनः प्रयोग गर्न सकिने चाहिँ खानुङहान सकिने चाहिँ सुरेगी नुन फोहोर चाहिँ सम्भावना है, खानुङहान सुरेगी नुन सम्भावना सम्भावित फोहोर चाहिँ छेवै हाय छुट्याएर छेवाल योङ रिउल छेवाल पुनः प्रयोग हुने चाहिँ नोफिनुन योगाग्वा इस्सुम्निदा भनेर भन्यो। नोफिनुन योगाग्वा इस्सुम्निदा ठुलो के त प्रभाव छ भनेर भन्यो है त। पुनः प्रयोग हुने सामानलाई चाहिँ के छ त ठुलो प्रभाव छ अरे है त। छनखुबेक ओनेनबुथ 1995 देखि छनगु छगुरो सिल्सी थोय इस्सुम्निदा, छनगु छगुरो सिल्सी थोय इस्सुम्निदा 1995 देखि के त अहिलेसम्म सबैतिर लागू गरिएको छ। छनगु चगुरो सबैतिर लागू गरिएको छ। यसलाई तपाईहरुले अझ एकपटक हेर्नुहोला सजिलै। सुरेगी फुल्ली सुग, सुरेगी फुल्ली सुग फोहोर छुट्याएर जम्मा गर्ने। इल्बान सुरेगी साधारण फोहोरको प्लास्टिक यस्तो प्रकारको हुने रहेछ, हेर्नुहोला। छङहेजिन सुरेगी फोङथुए न या हाम्निदा, छङहेजिन सुरेगी फोङथुए नयाँ हाम्निदा। निषिद्ध गरिएको फोहोर राख्ने झोलामा राख्नु के त पर्दछ। छङहेजिन तोकिएको छाङसोए ठाउँमा फराया हाम्निदा फाल्नु पर्दछ। त्यस्तै गरी उम्सिक मूल सुरेगी नुन मुल्गिरुल पेगो फराया हाम्निदा। उम्सिगुल खानेकुरा चाहिँ सुरेगी नुन खानेकुराको फोहोर चाहिँ मुल्गिरुल पेगो पानीलाई निकालेर फराया हाम्निदा फाल्नु पर्दछ अरे। कोरियामा के त खानेकुराको फोहोरलाई चाहिँ पानी निकालेर फाल्नु पर्दछ अरे, त्यही पनि तोकिएको केमा त प्लास्टिकमा। सुरेगी फङथुनुन खाक्काउन, सुरेगी फङथिनुन फोहोर फाल्ने झोला चाहिँ खाक्काउन नजिकको सुपरमार्केट एस सालसु इस्सुम्निदा सुपरमार्केटमा के त किन्न सकिन्छ सालसु इस्सुम्निदा। त्यस्तै गरी उम्सिक मूल सुरेगी है त, उम्सिक खाद्य पदार्थको फोहोर यहाँनिर हेरौँ, खाद्य पदार्थको फोहोर है यस्तो हुने रहेछ, तपाईँले हेर्नुहोला। त्यस्तै गरी सुरेगी फङथुए छोङ्रिवा खाग्याक, सुरेगी फङथुए छोङ्रिवा खाग्याक फोहोर राख्ने झोलाको छोङ्रिवा खाग्याक प्रकार वा के त मूल्य। इल्बान सुरेगी फङथुवा उम्सिक सुरेगी फङथुगा थारुम्निदा है त। इल्बाङ सुरेगी फङथुवा साधारण फोहोर फाल्ने झोला वा उम्सिक मूल के त उम्सिक मूल सुरेगी फङथु खानेकुराको के त झोला थारुम्निदा फरक छन् भन्छ है। ख्युग्याक फ्याल्लो, ख्युग्याक फ्याल्लो भनेको चाहिँ आकार अनुसार, ख्युग्याक फ्याल्लो आकार अनुसार इस्सुम्निदा छन् अरे है त। 5 लिटर, 10, 20, 30, 40, 75 र 100 लिटरका रहेछन्। छियक फेल्लो, छियक फेल्लो क्षेत्र अनुसार सुरेगी फङथुई फोहोर राख्ने झोलाको फाल्ने झोलाको खाग्याक यी थारुम्निदा मूल्य चाहिँ के हुन्छ अरे फरक छ अरे भनेर भनिदियो है त। यसरी बुझ्नु होला। थेहेङ सुरेगी ठुलो आकारको फोहोर, यहाँनिर हेर्नु होला, थेहेङ सुरेगी ठुलो आकारको फोहोर। थेहेङ सुरेगिए सुथिखरुल, थेहेङ सुरेगिए सुथिखरुल फुथया आम्निदा। थेहेङ सुरेगिए ठुलो आकारको फोहोरमा के त स्टिकर रुल फुतया हाम्निदा, स्टिकरलाई लगाउनु पर्दछ, टाँस्नु पर्दछ है। स्टिकनुन छुमिन हाजी सेन्टएस, स्टिकर चाहिँ सुमिन हाजी सेन्थएस साल्सु इसुम्निदा। स्टिकर चाहिँ कहाँबाट? छुमिन सेन्टर भनेको स्थानीय प्रशासन केन्द्रबाट साल्सु इसिम्निदा किन्न सकिन्छ। स्टिकनुन इन्टरनेट उरोदो, स्टिकर चाहिँ के त इन्टरनेटद्वारा पनि साल्सु इसुम्निदा किन्न सकिन्छ भन्यो है। अब छेवालयोङ सुरेगी, पुनः प्रयोग हुने फोहोर, जस्तै पत्रिका बोतलहरू चाहिँ अलग अलग राख्ने भन्न खोजेको यहाँ, पुनः प्रयोग हुन सक्ने के त फोहोरहरू। छेवालयोङ सुरेगी नुन फुल्लिएस फराया हाम्निदा, छेहालयोङ सुरेगी नुन फुल्लिएस फराया हाम्निदा, पुनः प्रयोग हुने फोहोर चाहिँ छुट्याएर फाल्नु पर्दछ अरे है। छोङ इर्यु, छोङ इर्यु भनेको कागज। त्यस्तै गरी फिनफ्याङर्यु खाली सिसी बोतल, खाली सिसी। फुलास्थिक रिउगा इसुम्निदा, छोङइर्यु फिनफ्याङर्यु फुलास्थिक रिउगा इसुम्निदा, प्लास्टिक छन्, कागज खाली सिसी त्यहाँबाट, अनि त्यसपछि के छन् त प्लास्टिक छन् भनेर भन्यो है त। अब यहाँनिर हन ओत, ओत भनेको कपडा हो, हन भनेको अगाडि लगाइदियो भने पुरानो कपडा अरे है, यसरी बुझ्नु होला। ह्याङ्वादुङ, ह्याङ्वादुङ ट्युबलाइट, ह्याङ्वादुङ ट्युबलाइट। खन्जनजी भनेको ब्याट्री, खन्जनजी भनेको ब्याट्री। के त पुरानो कपडा, ट्युबलाइट र ब्याट्री। हन ओत उल हन ओत सुग हाम ए नयाँ हाम्निदा, के रहेछ त पुरानो कपडा चाहिँ पुरानो कपडा जम्मा गर्ने बाकसमा राख्नु पर्दछ अरे। विभिन्न प्रकारका नियम रहेछन् कोरियामा। हन ओत उल हन ओत सुग हाम ए नयाँ हाम्निदा, पुरानो कपडा चाहिँ पुरानो कपडा राख्ने बाकसमा राख्नु पर्दछ अरे है। ह्याङदुङ, ह्याङदुङ ट्युबलाइट। खन्जनजी नुन, खन्जनजी भनेको ब्याट्री चाहिँ छन्युङ, छन्युङ सुग हाम ए नयाँ हाम्निदा, ट्युबलाइट र ब्याट्री चाहिँ सामान जम्मा गर्ने बाकसमै के गर्नुपर्ने रहेछ त राख्नुपर्ने रहेछ। यसलाई तपाईहरुले प्र्याक्टिस गर्नुहोला, अप्ठ्यारो छ अलि।
20과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번.
1,
쓸어요.
2,
닦아요.
3,
돌려요.
4,
버려요. 2번.
1,
장을 봐요.
2,
밥을 해요.
3,
음식을 만들어요.
4.
설거지를 해요.
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번. 방이 너무 더럽네요. 4번.
투안 씨는 방을 닦을래요?
5번. 제 빨래 좀 지금 걷어주세요.
EPS topic 일기मा हेर्नुहोस्। थाउम खुरिमुल फोगो मान्नुन मुन्जाङुल खोर्सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने एन्सर चाहिँ छान्नुहोस् भनेको छ। एकमा ताकायो, सुरायो, सिसायो, पाल्लायो।
एन्सर चाहिँ चुज गर्नु होला है तपाईहरुले। 2मा हेर्नु होला, छाङुल फुआयो, पाल्लेरुल हेयो, छाङमुनुल यरयो, फानजान उल मन्दुरयो। फिनखाने दुर थुर खाल खाजाङ आलमाजुन खसुल खोर्सी। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस् त? छान्नुहोस्। 3मा हेर्नुहोला, फाङ्गी छङमाल डडडट। नाले भन्छ योजुङ छङसोरुल नमु आनेस खुरेयो। अप्सनमा छ पा फाप्पायो, केकुथेयो, खाकावयो, छिजबुन हेयो। म 4मा हेर्नुहोला, उरी खाची छागप छाङउल छङसो हाल्केयो। नाले भन्छ छोआयो, छेगा, डडडट। 1 छागप छाङउल सुल्केयो। 2मा छागप छाङी नलवयो, छागचाङी नलवयो। 3मा हेर्नु छागप छाङी अप्सयो। छागप छाङ। 4मा हेर्नु होला, छागप छाङउल आन फुल्केयो। 5मा हेर्नु होला तपाईहरुले, थुवान्सी छ रेहान्सी येयो, फुताकी इस्सयो, छेगा ओनुल आचिमे ओक्साङ ए छे फाजिरुल नलसयो, खुरन्दे छनुन ओनुल खिसुक्साए मोत थुर खायो, थुवान्सीगा ओनुल छनेके छे फाजिरुल छुम डडडट छुसेयो, खोमायो। अप्सन 1मा छ हे, खद, ताका, मान्दुर। चुज गर्नुहोला। पाठ 21मा हामीहरूले पढ्नेछौँ छाङसारिनुन खसुल थोवा जुल्कायो, टेबल मिलाउने कुरा चाहिँ सहयोग गरिदिउँ कि भनेर हामीले पढ्नेछौँ। धन्यवाद यहाँसम्म भिडियो हेर्नुभयो। कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक, सेयर अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद। जय नेपाल।